आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम कृषि संवादमा म लक्ष्मीको तर्फबाट। र तपाईहरुको माझमा सर्वप्रथम दशैं लागिसकेको छ। सम्पूर्ण दर्शक तथा कृषकहरूलाई मेरो तर्फबाट दशैंको धेरै धेरै शुभकामना दिन चाहन्छु। र विशेष गरेर आज तपाईहरुलाई दशैं लागिसकेको भएर दशैंमा प्राय गरेर सबैको घर घर चुलोमा माछा मासु पाक्ने गर्दछ। त्यसर्थ आज तपाईहरुको माझमा अतिथि पनि निम्त्याएको छु। जिउँदो माछा व्यवसायी संघको केन्द्रीय अध्यक्ष र साथै उहाँ नेपाल मत्स्य व्यवसायी संघको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ जङबहादुर शाहजी। र उहाँसँग विशेष गरेर आज माछा व्यवसायको बारेमा कुरा गर्नु साथसाथै कस्तो माछा उपभोग गर्दाखेरि स्वास्थ्यको लागि राम्रो हुन्छ, यही सेरोफेरोमा रहेर आज हामी तपाईहरुको माझमा छलफल गर्नेछौँ। र सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
स्वागत, नमस्कार। आजको जुन हाम्रो सर्वप्रथम त म उपभोक्ताहरू र माछा किसान लगायत सम्पूर्ण किसान टिभी हेरिराख्नु भएको सम्पूर्ण साथीहरूलाई म जिउँदो माछा व्यवसायी सङ्घ केन्द्रको तर्फबाट, नेपाल मत्स्य व्यवसायी सङ्घ बाराको तर्फबाट र मेरो व्यक्तिगत जङ्गबहादुर शाहको तर्फबाट सबैजनालाई यो दसैँ र तिहार र छठको शुभकामना दिन चाहन्छु र नमस्कार गर्दैछु।
हजुर, आज सर्वप्रथम दशैंको सन्दर्भमा यहाँसँग जोडेर छलफल गर्न मन लाग्यो। हाल यति बेला जुन दशैं लागिसकेको छ, कस्तो रहेको छ जिउँदो माछाको माग कस्तो रहेको छ?
एकदम राम्रो छ, किनभने जिउँदो माछा जुन तपाईँको पहिला पनि यो धेरैचोटि आइसकेको कुरो हो, जुन एउटा 69 सालमा एउटा प्लास्टिक पोकामा सुरु गरिएको अवस्था थियो र एउटा म त्यसको अभियानकर्ता पनि हो र अहिले जिउँदो माछा व्यवसायी सङ्घको केन्द्रीय अध्यक्ष पनि हाम्रो साथीहरूले चयन गरेर मलाई छनौट गर्नुभएको छ र जिम्मा पनि दिनुभएको छ। त्यसमा म अहिले लागि परिरहेको छु र यो एकदम राम्रो कुरो पनि छ, किनकि दसैँ आइसक्यो र दसैँ र तिहारमा हामीलाई हाम्रो हिन्दूहरूको एउटा ठुलो महान चाड पनि हो र यसमा चाहिँ विशेष गरी माछा मासु चाहिँ पाक्ने गर्छ र मासुको हकभन्दा पनि कतिपय उपभोक्ताहरूले अब डाक्टरले भनेको हुन्छ कि मासु खानु हुँदैन, रातो मासु खाने भने रोग बढ्छ, अरू कुनै ब्रोइलर खानु हुँदैन भन्दाखेरि कतिले चाहिँ माछामाथि चाहना गरेको हुन्छन् र माछा त खाने हो, तर कस्तो माछा खाने, किन खाने भन्ने सन्दर्भमा जुन आज तपाईँले यो कुराहरू राखिदिनु भएको छ, जुन एउटा उपभोक्ताहरू जुन आज हाम्रो किसान टिभी हेर्दै हुनुहुन्छ उहाँहरूले ध्यान दिएर सुन्नुपर्ने कुरो छ, किनभने हाम्रो माछा यस्तो एउटा चिज हो कि त्यो राम्रो पनि छ नराम्रो पनि छ। महिनौ लगाएर तपाईँको विदेशबाट यात भएको माछा जुन कि हानिकारक हुन्छ भनेर सर्वस्व यो बजारदेखि हाम्रो राज्यका प्रमुखजीले पनि एउटा यो बोलिसकेको अवस्था छ। र अर्को कुरो के छ भने माछा कस्तो खाने भने हाम्रो अहिले चाहिँ जुन एउटा नेपालमै एउटा अभियानको रूपमा एउटा नेपाल मत्स्य व्यवसायी सङ्घ र जिउँदो माछा व्यवसायी सङ्घ अभियान लागेको छ, जुनमा कि जिउँदो माछाको हामीले हरेक उपभोक्तालाई भन्छौँ कि कमसेकम तपाईँहरू 3 किलोमिटर जान परे तापनि तपाईँहरू आफ्नो देशकै छनौट गरेर माछा जिउँदो तथा ताजा माछा खाने। तर अब ताजा भन्नाले पनि अब जिउँदो त जिउँदो ठिकै हो, तर ताजा कस्तो? अहिले पनि तपाईँको राजविराज जनकपुरको बोर्ड झुन्ड्याएर मेन बजारहरूमा मेन चौकहरूमा माछा बेचिरहेको छ, त्यहाँ अनुगमन छैन, उपभोक्ता ठग्ने क्रम छ, किनभने त्यो गुणस्तरहीन माछाहरू पनि धेरै ठाउँमा अहिले प्रशस्त छ। त्यस कारणले म के भन्न चाहन्छु भने अहिले जुन हाम्रो एउटा बल्खुमा पनि हाम्रो जिउँदो माछाको मेन स्टलहरू छन्, त्यो लगायत अहिले 125वटा काठमाडौँ मात्र जिउँदो माछा चाहिँ अहिले चाहिँ सञ्चालनमा छ। र अब अहिले चाहिँ किसान टिभी हेरिराख्नु भएको साथीहरू अब कतिको मनमा के होला कि राजधानीलाई मात्र केन्द्रित किन गरियो भने यसमा ऊ छैन। अहिले चाहिँ देशका हरेक ठाउँमा जहाँ गाडी पुगेको छ त्यहाँ जिउँदो माछाको सञ्चालनमा छन् र साथीहरू गरिरहेको छन्। र म सम्पूर्ण देशभरिकै साथीहरूलाई उपभोक्ताहरूलाई के भन्न चाहन्छु भने जहाँ पनि होस् त्यहाँ जिउँदो माछा छ अथवा पोखरीबाट निकालिरहेको अवस्था छ, त्यस्तो छनौट गरेर खानुहोस्, किनभने हाम्रो अभियानै हो कि हामी आफ्नो सही चिज उपभोक्तालाई दिउँ, सही चिज उत्पादन गरौँ, किसान पनि अगाडि बढोस्, उपभोक्ता पनि को चाहना पनि बढोस् र स्वस्थ होस्। र उता जुन व्यापारी वर्गहरू छन् जुन माछामा लागि परेका छन् जुन उहाँहरूको पनि मनोबल बढोस् र उहाँले पनि दुई चार पैसा आर्जन होस् भन्ने चाहिँ हाम्रो चाहना हो।
र सर्वप्रथम गत वर्षभन्दा यो वर्ष मागमा कतिको फरक रहेको छ?
एकदम लक्ष्मीजी, एकदम बहुत राम्रो कुरो हो, किनभने पहिला पनि मैले भने 69 सालमा हामी 30 देखि 40 किलोको प्लास्टिक पोकामा सुरु गरेको थियौँ र तपाईँको 72 सालमा चाहिँ एउटा टङ्की बनाएर 1.5 वर्षको अन्तर्कालमा हाम्रो दुर्गा दाहालजीको एउटा हाम्रो अहिले उहाँ थापाथलीमा उहाँको एउटा मेसेन्जरी सामानहरू बेच्नुहुन्छ, उहाँको एकदम विशेष यसमा भूमिका औजार सम्बन्धी मैले देखेको छु र हामीलाई पनि सल्लाह दिनुहुन्छ। र उहाँले चाइनाबाट हरेक चिजमा जिउँदो माछा उपकरणहरू उहाँले चाहिँ नेपालमा भित्राउने गर्नुभयो। र हाल आएर अहिले चाहिँ सबभन्दा बढी यो जुन यो 75 साल लाग्यो जुन वैशाखदेखिको कुरो अहिले चाहिँ मैले मूल्याङ्कन गरेँ, यहाँ चाहिँ तपाईँको अहिले चाहिँ दैनिक तपाईँको राजधानी मात्र 35 देखि 40 कुइन्टलको हाराहारीमा जिउँदो माछा खपत भइरहेको अवस्था छ, जुन कि तपाईँको 74 सालसम्म तपाईँको 20 देखि 25 कुइन्टल थियो भने अहिले तपाईँको 35-40 कुइन्टलको हाराहारीमा दैनिक राजधानीमा मात्र भित्रिरहेको छ। त्यो पनि सबभन्दा बढी आइरहेछ माछा बाह्रबाट। तपाईँको दैनिक 12 जिल्लाले मात्र जिउँदो माछा चाहिँ तपाईँको 25-30 कुइन्टल भित्रिरहेको छ भने अर्कोमा तपाईँको चितवन, त्यसपछि अहिले नवलपरासी, अब फाटाफुट्टा रूपन्देही पनि भित्रिरहेछ। तर उहाँहरूको पनि जिल्ला जुन पोखराको बजार छ, नजिकको बजार नेपालगञ्जको बजारमा पनि उहाँहरूको जहाँ पाइक पर्ने साथीहरू छ त्यहाँ चाहिँ माछा पुगेको छ। र गत वर्षदेखि यो वर्ष चाहिँ अहिले चाहिँ माग पनि बढी छ, पसलको जनसङ्ख्या बढ्दो छ र अहिले चाहिँ किसानलाई पनि एकदम राम्रो छ, किनभने माछा बेच्ने अब झन्झट रहेन नेपालमा। किनभने किसानलाई अब यति न सजिलो भएको छ कि गाडी लिएर गएर एउटा गाडीमा अब जहाँ कि 10 कुइन्टल माछा हुन्छ भने त्यहाँ 15 कुइन्टलको डिमान्ड छ। र डिमान्ड हुनुको पनि राम्रो कुरो छ, पक्ष हो, किनभने उपभोक्ताको माग बढ्यो। उपभोक्ताको माग बढ्दाखेरि चाहना पनि उपभोक्ताहरू हाम्रो नेपाली किसान दाजुभाइहरूले जुन उत्पादन गरेको र हाम्रो जुन नेपालकै उपभोक्ता साथीहरूले जुन उत्पादन गर्न सकेका छैन, उहाँहरूले आफ्नो कामधन्दामा तर माछा जिउँदो माछामा चाहिँ उहाँको आकर्षण बढेको छ र विदेशी माछा एकदम घट्दो क्रममा छ। र मलाई लाग्छ कि यो जुन अहिले 75 सालको डाटा हेर्दाखेरि यो 80 सम्मको हाराहारीमा चाहिँ तपाईँको यो विदेशी माछा जुन तपाईँको पतन भएर जान्छ र मलाई विश्वास छ कि यो माछाले चाहिँ उपभोक्ताको मन जित्ने काम चाहिँ गरेको छ।
हजुर, र अहिलेको अवस्था जुन छ, वर्तमान अवस्था, चाडपर्व लगाइसकेको अवस्था जुन रहेको छ, यति बेला तपाईँहरूको व्यवसायी सङ्घद्वारा जिउँदो माछाप्रति कस्तो भूमिका गरिराख्नु भएको छ अथवा कति स्टल रहेको छ यो उपत्यकाभित्र मात्रै?
यो पहिला पनि मैले भने अहिले त 125वटा उपत्यकाभित्र छन् अहिले चाहिँ हाम्रो नेपाल मत्स्य व्यवसायी सङ्घको डाटा र मत्स्य निर्देशालय बालाजुको डाटा अनुसार। तर चाहिँ अब त्यसमा केही थपघट पनि हुन सक्छ। तर र यो हामीले स्टोक हामीले जिउँदो माछा व्यवसायी सङ्घको हालै हामी गठन गऱ्यौँ 75 सालमा, अहिले भर्खरै गठन गरेको छ। र यसमा हाम्रो एउटा सानो टिम भए पनि एउटा बहुसक्रिय टिमले राजधानीमा काम गर्दैछ। र हामीले भर्खरै अस्ति एउटा बैठकमा पनि निर्णय पनि गरिसक्यौँ कि हामीले राजधानीमा माछा चाहिँ टुटाउनु भएन भन्दाखेरि सबै साथी ओके हुनुभएको छ। र जसरी अहिले पनि नयाँ बानेश्वरमा हाम्रा दुईवटा पसल छ, जनकपुरिया पसल छ, एकजना अरू पनि छ चन्दनजीको पसल छ, त्यसपछि हाम्रो भ्याली स्टोरमा हाम्रो जुन विष्णुजीको पनि पसल छ, विष्णु खड्काजीको, र बाला र बल्खुमा छँदैछ। यहाँ हामी 4-5वटा पसलमा चाहिँ तपाईँको दैनिक चाहिँ तपाईँको हाम्रो 15 देखि 20 कुइन्टल माछा चाहिँ राख्ने योजना दसैँभरि चाहिँ राख्ने योजना छौँ र टुटाउने छैनौँ। र अन्य पसलहरूको माग अनुसार पनि हामीले चाहिँ आफैले पुर्याउने काम चाहिँ गर्नेछौँ र सोच पनि छ। र हाम्रो एकदम ग्यारेन्टी छ कि उपभोक्तालाई हामी दसैँभरि तिहारभरि यो जिउँदो माछाको अभाव हुन दिँदैनौँ। बरु अरू सिजनभन्दा पनि यसमा चाहिँ हामीले केही जुन के हो 500को ठाउँमा हामीले यसलाई 450देखि 475सम्म लगेर बेच्छौँ। उपभोक्तालाई अलिकति सरल तरिका हामीले चाहिँ योजना बनाएको छौँ।
हजुर, स्वास्थ्यको हिसाबले मासुभन्दा माछा राम्रो पनि हो होइन? त्यसर्थ अहिले यो जुन प्रायःजसो यति बेला चाडपर्वको बेला प्रायःजसो जस्तो दसैँ साथसाथै लगत्तै तिहार पनि आउँछ, त्यसपछि छठ पनि आउँछ होइन? यति बेला तपाईँहरूले अथवा अरू बेला पनि होइन, उपभोक्ताहरूले गुणस्तरीय यो माछा हो कि होइन कसरी पहिचान गर्ने?
हो, यो पनि एकदम लक्ष्मीजी बहुत राम्रो कुरो हो, किनभने पहिला पनि मैले भने एउटा सबभन्दा त पहिला जिउँदै हुँदाखेरि त्यो प्रमाणितै हो, त्यसमा त कुनै टेन्सन भएन। तर कतिपय पसल होइन, माछा स्वास्थ्यको लागि त जिउँदो भयो भने तपाईँको हाम्रो नेपाल सरकारले 7 जातिको माछा अहिले चाहिँ पालनको लागि अहिले चाहिँ प्रमाणित गरेको, जसमा रोहु पर्छ, नैनी पर्छ, कमन पर्छ, ग्रास पर्छ, बिगेट पर्छ, तपाईँको कत्ले पर्छ, ग्रास पर्छ, यस्ता माछाहरू चाहिँ तपाईँको 7 जातिको छन् भने अहिले चाहिँ पङ्गासको पनि खेती अहिले देशमा भइरहेको छ।
जिउँदो माछा पनि कुन माछा खाएको राम्रो स्वास्थ्यको हिसाबले?
जस्तै चितवन जिल्लामा अहिले पङ्गास छ जुन कि बचुवाले पनि प्रसिद्ध छ। यी माछाहरू चाहिँ एकदम राम्रो छन् र सकेभर जिउँदै हेरेर खाउँ। र जुन जिउँदो माछा पसलहरूमा लाग्छ चिन्नु छ भने उसको कान चाहिँ हेर्नु रातो हुनु पर्यो, गिलो हुनु भएन, शरीर चाहिँ आँखा रातो हुनु पर्यो, सेतो हुनु भएन। तपाईँको सेतो भइसकेको त्यो खराबै हुन्छ, किनभने विदेशबाट आयात भएको सम्पूर्ण माछा चाहिँ हेर्दाखेरि कानमा फेरि झुकिन्छ मान्छे, रातो त रातै हुन्छ तर आँखा चाहिँ एकदम धमिलो भएर सेतो भइसकेको हुन्छ। त्यसमा फार्मालिनको एकदम महत्त्वपूर्ण भूमिका खेलेको हुनाले यो चाहिँ यसरी पहिचान गर्न सकिन्छ। र अहिले चाहिँ मलाई लाग्छ कि उपभोक्ताहरूले चाहिँ ठग्ने दिन चाहिँ छैन। अलिकति मात्र हाम्रो यो जुन कृषि टिभी हेर्नुमा पत्र पत्रिका पढ्नु भएको छ, ल मलाई लाग्छ कि ठग्ने दिन चाहिँ छैन। हल्का चासो गऱ्यो भने यो चाहिँ सहजै रूपमा अब अहिले जिउँदो माछा, हाम्रो नेपाली स्वदेशी ताजा माछा, भर्खरै मरेको पनि ताजा माछाहरू पनि एकदम राम्रो हुन्छ, त्यसमा कुनै खराबी हुँदैन।
र अहिले वर्तमान अवस्थामा माछामा भनेपछि राम्रो भविष्य रहेको छ किसानहरूको होइन? किसानहरूले अब नयाँ कुनै किसानहरूले माछा पालन गर्ने सोच बनाउनु हुन्छ भने किसानहरूले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ? जस्तो सिजनको कुरा रह्यो, कुन सिजनदेखि पालन गर्दा सुरु हुन्छ र जातको छनौटको कुरा भन्नुपर्दा विशेष गरेर तराईको लागि कसरी पालन गर्दा हुन्छ किसानहरूले?
किसानलाई त अहिले पनि माछामा पहिला पनि यो कुरा उठिसकेको हो, माछा जुन तपाईँको अन्य खेतीबालीभन्दा धेरै नफामा तपाईँको 5 देखि 7 गुणासम्म फाइदा छ, जुन तपाईँको जनशक्ति पनि कम लाग्छ र त्यसमा तपाईँको आम्दानी पनि बढी छ, त्यस झन्झटिलो पनि छैन, बजारको समस्या छैन। अब यसमा चाहिँ अब नयाँ किसानहरूले के गर्नु पर्यो कि सिमसार जग्गाहरू हुनु पर्यो, त्यहाँ चाहिँ प्रशस्त पानी भएको जग्गा हुनु पर्यो। बच्चा छनौटको हिसाबले पनि अब पोखरीमा कति बच्चा हाल्ने हो त्यसको अब अनुपातमा त्यो बच्चा हाल्नुपर्छ, जथाभावी बच्चा पनि हालेर पनि हुँदैन। कुन कुन जातको अब रोहु कति हाल्ने, नैनी कति हाल्ने, सिल्भर कति हाल्ने, बिगेट कति हाल्ने, कतले कति हाल्ने, यो सबै मूल्याङ्कन गरेर हाल्दा चाहिँ किसानहरू यसमा चाहिँ डुब्ने कुरो हुँदैन। र अहिले नेपाल सरकारले पनि सपोर्ट गरिरहेको अवस्था छ र हरे अन्य पनि प्रोजेक्टहरूले अहिले चाहिँ नेपालमा चाहिँ आएर माछा सम्बन्धी चाहिँ काम गर्ने तर्खरमा धेरै छन्। त्यस कारणले किसानलाई चाहिँ माछा पालनमा एकदम झन्झटिलो छैन, ठिक छ यो।
समस्याहरू, किसानहरूको समस्याहरू के कस्ता रहेका छन्?
किसानको पनि समस्याहरू छन्। किसानको समस्या सबभन्दा त पानीको छ। हेर्नुहोस्, पानी अहिले पनि विद्युतकोमा नेपाल सरकारले माछालाई अहिले पनि तपाईँको 2017 सालको जुन एउटा ऐन बनेको थियो जलचर ऐन, त्यही राखेको छ, त्यसलाई संशोधन गर्न सकेको छैन। अहिले पनि कहिले अब कृषितिर लान्छ भने कसै पशुतिर लगेर माछा राख्छ। र माछा यस्तो चिज हो कि यो तपाईँको एउटा जलचर प्राणी हो जुन कि पानीभित्र बस्ने, यो पशुमा पनि पर्दैन, पन्छीमा पर्दैन। तर यसको लागि चाहिँ हामीले बारम्बार यो आवाज उठाइरहेको अवस्था छ कि कमसेकम यसलाई त्यो 17 सालको ऐनको जुन विधान छ त्यसलाई संशोधन गरेर नयाँ प्राकृतिक नयाँ जोसमा जाउँ न। अहिले पनि किसानहरू के छ कि तपाईँको पोखरी खाल्टो खनिदिन्छन्, आफ्नै मनमानी ढङ्ग छन्, गुणस्तर बच्चा पनि छैन। सरकारले राज्यले पैसा दिन्छ, एउटा ह्याच फर्मको लागि कममा पनि 10 लाख रुपियाँ दिन्छ, तर त्यहाँ बच्चा कस्तो देखिन्छ भने तपाईँको 400-500 ग्रामको, 400-500 ग्रामको त्यो आफ्नो त्यसको जुन बच्चा दिने बेला नै भएको हुँदैन।
गुणस्तरीय देखिँदैन।
त्यस्तो समयमा उनीहरूले
कस्तो माछालाई ह्याचर गराउनुपर्छ, कस्तो माछालाई?
कम्तीमा तपाईँको 2 किलोभन्दा माथि बच्चा माउ हुनु पर्यो, भाले र पोथी 2 किलोभन्दा माथि हुनु पर्यो। यहाँ त के छ भने तराईतिर चाहिँ हाम्रै बारा जिल्लामा पनि अब दर्जनौँ अब तपाईँको फर्महरू छन्, तर गुणस्तर फर्म भनेको कुनै ठाउँमा छैन। राज्यले त्यो पानी त्यो बालुवामा पानी फ्याले जस्तो छ, एउटालाई मात्र धनी बनाउने।
यसमा कुनै अनुगमन छैन?
ए अनुगमन कुनै छैन, अहिले अनुगमन कुनै कुनै ठाउँमा छैन। तपाईँको ह्याचमा पनि
भनेपछि राज्यले तपाईँको अनुदान पनि दियो, तर कस्तो माछा ह्याचरिङ गर्नुपर्छ यसको कुनै अनुगमन छैन, कस्तो गुणस्तर छ ह्याचरीमा कुनै अनुगमन छैन।
त्यसको छैन। तपाईँको पानीमा पनि एकदम किसानलाई समस्या छ। त्यही अब अघि पनि कुरो गरेँ, पानी त्यही पानी लाउँदाखेरि तपाईँ मिटरको पानीलाई पोखरीमा लाउँदाखेरि तपाईँको 100% तिर्नुपर्छ भने अब कृषिमा मिटर दिएको ठाउँमा अब कृषिको पानी चाहिँ पोखरीमा हाल्न मिल्दैन। त्यसको लागि चाहिँ अब 100को 100 तिर्नुपर्छ र धान बाली फलफुलमा हालेपछि 50% तिर्नुपर्छ र त्यही पानी चाहिँ अब कृषि सम्बन्धी नै मिटरबाट पोखरीमा हालेको पायो भने कतिपय साथीहरूलाई लगेर अब तपाईँको विद्युत ऐनले चाहिँ कारवाही पनि गरिसकेको छ।
जस्तो माछा ह्याचरीमा जुन रहेको सबभन्दा धेरै ठुलो समस्या जुन रहेको छ, जो गुणस्तरीय ह्याचरी जुन उत्पादन नभएपछि माछा पालन गर्ने किसानलाई नै समस्या हुन्छ होइन? यस्तो समस्या खास किन भएको? उहाँहरूलाई कस्तो थाहा नभएर हो कि अथवा जानी जानी के किन यस्तो समस्या भएको?
होइन, यो त जानी जानी हो, यो जानी जानी पनि
यो कि माउ न गुणस्तरीय माउ नै नपाएर हो कि कस्तो?
होइन। माउ छ महँगो पर्छ भनेर फेरि अब कम लागतमा तपाईँको बढी आम्दानी मुनाफा कमाउने ह्याच फर्महरूले गर्दाखेरि यो चाहिँ किसानले समस्या भोग्न परेको छ। किनभने कि उसलाई त अब 500, 400, 600 ग्राम, 700 ग्रामको अब रोहु नैनी अब सिल्भरको अथवा तपाईँको कमनको बच्चा लगेर लगिदिन्छन्, त्यतिखेर त्यो अब आफ्नो आफ्नो त्यो समयमा भाग हुँदैन, बच्चा दिने समय हुँदैन, उसलाई सुई इमोसनको हाल्छ, त्यसपछि त्यो अन्डा हुन्छ, अन्डा हालेपछि त्यो ब्रिडिङ गराइदिन्छन्। अनि त्यसपछि अब तपाईँको एक हप्तामा बच्चा जुन ह्याच दिनुपर्ने किसानलाई चाहिँ लगेर तपाईँको 3 दिनमा वितरण गरिदिन्छन्। त्यो केही अब किसानले हत्तनपत्त पोकामा झुन्ड्याउँछ, आफ्नो पोखरीमा खनाउँछ, त्यसमा चाहिँ त्यो लसमा जान्छन् किसानहरू। त्यसमा पनि किसानहरू लस छ र सरकारीबाट अनुदानको जुन छ त्यो अनुदानहरूको भरपर्दो भएन।
अनि तपाईँको नेपाल माछा व्यवसायी सङ्घ जुन ह्याचरीमा देखिएको समस्या छ यसको लागि यहाँहरूले कुनै अभियान अथवा केही गर्नुभएको छैन?
यसको अभियानको लेखी हामीले बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि त्यतिखेरदेखि हामी यो मन्त्रालयमा विभागमा दौडधुप गर्दैछौँ। यसको लागि ज्ञापन पत्र दिएकोलाई हामीले कतिपय ह्याच फर्महरूलाई त लिखितमै दियौँ। तपाईँले 10 लाख रुपियाँ दिनुभयो जसरी कि पङ्गासको बच्चाको लागि एकजना फर्म एउटा फर्ममा पङ्गासको लागि बाल मत्स्य निर्देशालय बालाजुले 10 लाख रुपियाँ दियो, बाह्रमा पर्छ त्यो। त्यसमा चाहिँ हामी लिखितमै दियौँ विभागमा, मन्त्रालय प्रधानमन्त्री कार्यालयमा पनि पठायौँ, तर त्यो कहीँ सुनवाई भएन। त्यो अहिलेसम्म त्यहाँ एउटा ह्याच फर्म त छ, ह्याच फर्म पनि पुरानै हो त्यो, पहिला अनुदान लिएको एउटै ह्याच फर्ममा दुईचोटि तिनचोटि अनुदान लिने अनि किसानलाई चाहिँ भुरा नदिने, बच्चै नउत्पादन गरिदिने अनि मात्र बजेट पचाउने, यो चाहिँ धेरै ठाउँमा यो समस्या भएको छ।
गुणस्तरीय नदिने
यो चाहिँ राज्यको ऊ छैन, त्यस कारणले किसानहरू चाहिँ धेरै मार्कामा परेका छन्।
भनेपछि यसमा त राज्यको नि गल्ती देखिन्छ नि त, त्यहाँ किन अनुगमन नभएको अहिलेसम्म?
यसमा चाहिँ राज्यको एकदम भयङ्कर गल्ती छ, राज्यको
तपाईँहरूले आवाज उठाउँदा पनि कुनै सुनवाई भएन।
कुनै सुनवाई छैन। यसमा हामीले नेपाल मत्स्य व्यवसायी सङ्घबाट, बाराको तर्फबाट, केन्द्रको तर्फबाट हामीले यसलाई जोरदार ठाउँ ठाउँमा जुन कि देशकै विज्ञहरू बसेको ठाउँमा, जुन देशकै मत्स्य अधिकृत बसेको ठाउँमा पनि यो आवाज उठिन्छ।
कुन ह्याच फर्म हो भन्न सक्नुहुन्छ?
भन्न सकिन्छ। त्यो बीके मत्स्य फर्म बेनौलीमा पर्छ।
बीके।
बीके मत्स्य फर्म त्यो जुन कि तपाईँको यो हाम्रो मत्स्य निर्देशनालयका हाम्रा रामानन्द मिश्र जुन कि त्यतिखेर हाम्रो मत्स्य निर्देशनालयको डाइरेक्टर हुनुहुन्थ्यो, उहाँको पालामा त्यो 10 लाख रुपियाँ गएको थियो। तर हालसम्म चाहिँ त्यहाँ चाहिँ अहिले पनि त्यहाँ चाहिँ तपाईँको त्यहाँ नमुनाको रूपमा गएको थियो, त्यो पनि ह्याच फर्म त्यो पङ्गासको लागि। तर उहाँले के गर्नु, इन्डियाबाट ल्याएर बच्चा राखेर अनि चाहिँ आफै मात्र
भनेपछि त्यहाँ पनि उत्पादन गर्नुहुन्न भनेपछि अनुदान खाने मेलो मात्रै भयो एउटा पाटो।
मैले त्यो त्यस्तो धेरै फर्महरू छ त्यो अहिले बारामा। त्यस्ता त्यस्ता चाहिँ तपाईँको अहिले सुपर जोन प्रधानमन्त्री आधुनिकीकरण परियोजना लागू भएको छ, त्यसमा पनि ह्याच फर्म लिएको छ। अब तपाईँको आइस प्लान्ट
भनेपछि जस्तै बीके मत्स्य फर्म बाराको किसानहरूलाई त्यो फर्मबाट ह्याच लिन सचेत रहनु पर्यो होइन त?
हो, सचेतन त्यो छँदै छैन, त्यहाँ छँदै छैन।
भनेपछि समस्या हजुर। त्यस्तै अरू कुनै कुन कुन फर्महरू छ?
त्यस्ता चाहिँ अझ चाहिँ अब त्यो त धेरै छन्, त्यो अब आउँदैछन् लिस्टहरूमा, त्यहाँ चाहिँ अब त दर्जनौ छन् त्यस्ता।
अब किसानहरूले अब माछा पालन गर्ने सोच बनायो भने अब त्यो भुराहरू कहाँबाट पाउने? अब समस्याको रूपमा देखिन्छ।
त्यो जुन पङ्गासको बच्चा त अहिले तपाईँ सबैले अहिले जुन 10 लाख नेपाल सरकारले दिएर नमुनाको तौरमा बारामा दिएको थियो भने तपाईँको टिलोपियाको लागि चितवनमा गएको थियो, त्यो टिलोपिया भनिन्छ।
टिलपिया त्यहाँ कस्तो छ टिलपिया माछाको लागि?
त्यहाँ पनि एकजना हुनुहुन्थ्यो, के नाउँ थियो त्यो, उहाँ पनि अहिले चाहिँ उहाँले लागिराख्नु भएको छ, तर हल्का फल्का उहाँले त निकाल्नु पनि भएको छ तिलपिया। तर चाहिँ यो पङ्गासको चाहिँ अहिलेसम्म यो ब्रिडिङ नभएर अहिले चाहिँ किसानहरू हामीसँग माछा व्यवसायी सँगसँग आएर कतिपय गुनासो पनि गरिरहेछन्, हामी बच्चा कहाँ लिन जाउँ, सरकारले पैसा दियो तर एउटा चाहिँ व्यक्तिले मात्र दियो, अनि त्यो जुन किसानले पाउनु पर्ने त्यस्तो भएन, त्यस्तो समस्या छ।
छैन। अनि तपाईँहरूको जुन नेपाल मत्स्य व्यवसायी सङ्घ जुन तपाईँहरूको रहेको छ होइन, यो सङ्घले अनि जुन ह्याचरीमा ठुलो समस्याहरू देख्दा देख्दै पनि अब भुरा आफै उत्पादन गर्नुपर्छ है, त्यस्तो सोच प्लान तपाईँहरूको बनाउनु भएको छैन? कुनै ह्याचरी छैन तपाईँहरूको?
त्यस्तो हाम्रो नेपाल मत्स्य व्यवसायी सङ्घको ह्याचलिङ छैन। त्यसको लागि के छ भने हाम्रो अब जुन एउटा प्रधानमन्त्री आधुनिकीकरण परियोजनाको विषयमा पनि अहिले कुरो गर्दाखेरि जुन तपाईँको अहिले पनि त्यहाँ अब आइस प्लान्टहरू छ, तपाईँको अब कलेक्सन सेन्टरहरूको नाउँमा पनि अहिले पनि त्यहाँ चाहिँ हामीले बार बार उठाइरहेछौँ, त्यहाँ चाहिँ छैन। हामीले यही भनेका थियौँ कि कमसेकम यत्रो ठुलो प्रोजेक्ट छ भने नेपाल सरकारको पनि किसानकै पैसा हो भनेपछि यसको लागि नमुना तौरमा कहीँ बनाउनुपर्छ, 20 सेन्टर हेरेर त्यहाँ चाहिँ विशेषमा समूह बनाएर सहकारी समूहबाट चाहिँ दिँदाखेरि सञ्चालन गर्दा राम्रो हुन्थ्यो। सबलाई त्यसमा कम्ती एउटा सहकारीमा 300-400 मान्छे आबद्ध हुन्थ्यो, त्यहाँ उनीहरूलाई सबलाई डर हुन्थ्यो। अब यहाँ त के भयो, व्यक्तिवादी मात्र भयो कि एउटा फर्म दर्ता गर्ने, रातारात दर्ता गर्ने, अनि त्यही कागजको घोडा बनाउने, बजेट ल्याउने, त्यति मात्र छ त्यो। त्यस कारणले किसानहरू मार्कामा छन्।
भनेपछि अनुदान खानलाई मात्रै त्यो कार्यहरू भइरहेको छ अनि सरकारले पनि यसमा खासै कुनै चासो देखेन।
त्यति मात्र छ त्यो। छैन सरकारमा
हजुर, भनेपछि सबभन्दा ठुलो माछा उत्पादन गर्नलाई किसानहरूले गुणस्तरीय भुरा नपाएको समस्या रहेको छ।
भुराको एकदम समस्या, एकदम समस्या छ। भुरामा सबभन्दा ठुलो समस्या छ। त्यसपछि तपाईँको अब अहिले प्राविधिकको पनि कमी छ। तपाईँको कृषि
अनि माछाको विकास कसरी हुन्छ? अब जति माग रहेको छ माग अनुसार पुर्याउनको लागि अब किसानहरूले कसरी पुर्याउन सकिन्छ?
माछाको यसमा अब के छ, किसानहरू हेर्नुहोस् आफै लागेका छन् यसमा। अब बच्चाको सबभन्दा अब त्यही अघि कुरो बच्चाको कुरो छ, अर्को कुरो छ तपाईँको मत्स्य अधिकृत पनि। अब तपाईँको अब कृषि कार्यालय एउटा जिल्लामा एउटा मात्र मत्स्य अधिकृत हुन्थ्यो भने अहिले हामीले के भनिरहेछौँ भने नगरपालिकासँग एउटा झकझकाइरहेछौँ, नेपाल मत्स्य व्यवसायी सङ्घ विशेष गरेर बारामा चाहिँ हामीले एउटा अभियान निकाल्न सोची अब निर्णय गरेका छौँ, तुरन्त लागू पनि गर्छौँ। हरेक नगरपालिकाबाट कमसेकम उसलाई 40-50 हजारको महिना दिएर एउटा मत्स्य अधिकृत पक्रित क्षेत्रमा राखिदियोस्, आफ्नो नगरपालिका कटौती गरोस्। त जब किसान अगाडि बढ्छ, जब माछा उत्पादन उसको जब 200 किलो भइरहेछ भने कट्ठामा भने उसले 300 उत्पादन गर्न थाल्यो भने त्यो विज्ञले गर्दाखेरि उसले त महिनाको 2-4 हजार दिन त कुनै ठुलो कुरो छैन। अब अक्सिजन एमोनियम अचानक बढ्छ घट्छ, माछा फाटै मरिदिन्छ, त्यसको ज्ञान किसाननिर छैन।
छैन।
त्यस्तो मत्स्य अधिकृत एउटा सेन्टर एउटा पक्री क्षेत्रमा राखिदिँदाखेरि उनीहरूको जब एक वर्षमा 200 किलो 300 किलो माछा मरिरहेछ भने त्यो आएर 50 किलोमा झर्छ भने किसानले अब त्यत्रो 50-60 हजारको घाटा सहनुभन्दा त 5-6 हजार त एउटा किसानले दिन सक्छ खुसी भएर। अनि त्यस कारणले नगरपालिकाले त्यसरी चाहिँ अब ल्याएर चाहिँ योजना बनाएर नगरपालिकाबाट नि मत्स्य अधिकृत राख्दाखेरि अब सरकार राज्यको भरमा पनि यो काम चाहिँ हुँदैन मलाई लाग्छ, जहाँ कि किसानकै सङ्गठन अब स्थानीय तहको सरकारबाट नै लागू हुन चाहिँ एकदम जरुरी देखिएको छ।
हजुर, भनेपछि सबभन्दा पहिले ह्याचरी र भुरामै सबभन्दा ठुलो समस्या देखिएको छ हैन?
किसानको सबभन्दा ठुलो भुरामा हो।
अब यसलाई कसरी, यो समस्या कसरी समाधान हुन्छ?
अब यसको लागि त म के भन्न चाहन्छु भने जुन अहिले पनि हाम्रो यो किसान टिभी हेरिराख्नु भएको हाम्रा अब कोही हाम्रा अब कृषि टिभी टेलिभिजन यहाँ साथीहरूलाई चाहिँ यो चाहिँ सबभन्दा के छ भने जुन हाम्रो अहिले नेपालमा 5-6 वटा चाहिँ विशेष गरेर तपाईँको एउटा हेठौरा मत्स्य फर्म छ, जनकपुरमा छ, तपाईँको रूपन्देही छ, भैरवातिर छ, यस्ता यस्ता सेन्टरहरूलाई नेपाल सरकारले चाहिँ अलिक विशेष माउहरू राखेर जुन कि किसानको माग जब कि 50 करोड छ भने त्यसलाई कमसेकम 60 करोड उत्पादन गर्न सक्नु क्षमता ल्याउनु पर्यो।
कृषि टेलिभिजन।
जुन प्राइभेट सेक्टरलाई जुन पैसा ह्याच फर्मलाई दिइरहेको छ त्यसलाई कटौती गर्नु पर्यो र राज्यबाट सञ्चालित भएको त्यसलाई सक्रिय बनाउनु पर्यो र राज्यबाट गुणस्तर बिउ बिजन चाहिँ किसानलाई वितरण गर्दाखेरि राम्रो छ। जसरी कि हेठौरामा तपाईँको अहिले चाहिँ मत्स्य फर्म त छ, तर त्यहाँ जाँदाखेरि माउ कम छ, तपाईँको माग छ, तपाईँको अहिले 12 जिल्लाकै लागि तपाईँको लगभग दसौँ करोड भुराको माग छ, त्यहाँ निस्किन्छ तपाईँको 1 करोड 1.5 करोड बच्चा निस्किन्छ।
हजुर हजुर,
अब किसान आउँछन्, अब 2-4 हजार 5 हजार 50 हजार 10 हजार यसरी मिलाएर लान्छन्, त्यसले के हुन्छ, त्यसले पुग्दैन, अनि अरू ठाउँमा प्राइभेटमा जान्छन्, प्राइभेटमा गएर ठगिन्छ।
भनेपछि माछाको भुरामै धेरै माग रहेको छ तर उत्पादन चाहिँ छैन।
हो, जबसम्म तपाईँको भुरा तपाईँको भुरा जुन हुन्छ तपाईँको माछाको भुरा त्यो चाहिँ तपाईँको गुणस्तर भएन भने त्यो किसान कहिले अगाडि बढ्न सक्दैन। राज्यले सबभन्दा प्राइभेट सेक्टरलाई नहेरिकन तपाईँको हाम्रो सोच र यो हाम्रो जुन एउटा अनुगमन, हाम्रो एउटा जुन काम कर्तव्य हामीले जिल्ला जिल्लामा देखिरहेछौँ देशभरि ह्याच फर्महरूको, त्यसलाई कम गरेर बरु नेपाल सरकारबाट सञ्चालित भएका र प्रदेश जसरी प्रदेश बाई प्रदेश कहाँ सेन्टर पर्छ त्यस्ता त्यस्ता एउटा राम्रो राम्रो सरकारी फर्महरू, समूहगत फर्महरू चाहिँ बनाएर सञ्चालन गर्दाखेरि गुणस्तर माउ भएपछि गुणस्तर बच्चा पनि हुन्छ र किसानले पनि सही चिज पाउँछ र त्यसको लागि ल्याब पनि चाहियो, किनभने माछाको अहिले पनि तपाईँको भुरा गुणस्तर छ कि छैन, यो माउ छ गुणस्तर छ कि छैन, त्यसको नेपालमा चाहिँ अहिलेसम्म ल्यापै नभएको चाहिँ यो नेपाल छ। र सरकारले के भन्छ, माछामा आत्मनिर्भर बनाइदिने, अहिले करोडौँ अर्बौँको बजेट चाहिँ जोन ब्लकमा खर्च गरेको छ, तर अहिले चाहिँ माछा यो भुरा गुणस्तर छ कि छैन, भाले पोथी गुणस्तर छ कि छैन, त्यसको लागि चेक जाँच गर्ने ल्यापै छैन भन्दाखेरि यो सबभन्दा कम जसरी यो प्रदेश बाई प्रदेश, जसरी 2 नम्बर प्रदेशमा तपाईँको अब माछाको धेरै सम्भावना छ, तपाईँको त्यस्तो ठाउँमा कम्ती दुईवटा ल्याब राखिदिँदाखेरि त त्यो त छैन।
भनेपछि अहिलेसम्म छैन। हजुर, हस्त, लगभग कार्यक्रमको समय समाप्त भइसकेको छ। अन्त्यमा जाँदा जाँदै यहाँले जस्तो उपभोक्ताहरूलाई अहिले अब दसैँ एकदम महान सम्पूर्ण भनौँ न हिन्दू धर्महरूको महान चाडको रूपमा रहेको छ हैन। अब धेरै माछा उत्पादन गर्ने जस्तो जसलाई मासु खानु हुँदैन हैन, त्यो उपभोक्ताहरूले प्रायः जसो माछा सेवन गरिन्छ। उहाँहरूलाई अब कस्तो माछा खाँदाखेरि कसरी पहिचान गर्ने, यसमा तपाईहरूले हैन र साथै साथै राज्यले के गर्दाखेरि माछा स्वस्थ माछा र गुणस्तरीय माछा छ भनेर कसरी पहिचान गर्ने, यसको लागि
यसमा त अब एकदम राम्रो कुरो हो यो, किनभने जाँदा जाँदै एकदम सर्टकटमा यो कुरो भन्छु, किनभने अब हाम्रो जिउँदो माछा व्यवसायी सङ्घ र नेपाल मत्स्य व्यवसायी सङ्घ आयोजनामा तपाईँको केन्द्रमा पनि अब माछा महोत्सव 3 चोटि सञ्चालन भइसकेको र माछा कसरी पकाउने, कुन माछा खाने, माछा खानले के के फाइदा हुन्छ, यसको जनचेतना जगाउनको लागि हामीले महोत्सव गरिसकेको छौँ।
जाँदा जाँदै।
र हाल पनि अब चाहिँ त्यो मात्र भएन, अहिले चाहिँ फेरि चाहिँ यसको लागि चाहिँ कुनै अब यो माछा महोत्सव परिकारको लागि चाहिँ एउटा महोत्सव सम्मेलनहरू जस्तो पुरै कमसेकम धेरै नगरे पनि दसौँ हजार मान्छे चाहिँ उपभोक्ता आएर त्यसमा स्वाद चाखोस्, माछा कसरी पकाउने, कुन माछा खाने, कतिपय काँडा भएको माछा मन पराउँदैन भने कति काँडा भएको माछा मन पराउँछन् र अहिले नेपालमा सबै किसिमको छन्, जिउँदै आइरहेको अवस्था छ भने त्यस्ताको लागि चाहिँ यो माछा महोत्सव सेमिनार गोष्ठीहरूको चाहिँ गर्न जरुरी छ। र हामी जिउँदो माछा व्यवसायी सङ्घ र नेपाल मत्स्य व्यवसायी सङ्घ फेरि चाहिँ अब चाहिँ हामीले चाहिँ अब यो कार्तिकपछि चाहिँ केही सोच बनाएर केही अब सबैलाई त देशभरि नसमेटे पनि हामीले राम्रो तपाईँहरू जस्तो मिडिया कर्मीको साथीहरूले अलि राम्रो त्यो मेसेज जाने गरी न्युज लेखेपछि र हामीले त्यो कार्यक्रम र यसको लागि अब राज्यले के कस्तो सहयोग गर्छ, अहिलेसम्म त कुनै ठाउँमा हामीले राज्यले जिउँदो माछा व्यवसायी सङ्घ, नेपाल मत्स्य व्यवसाय सहयोग गरेको अवस्था छैन। फाटाफुट अब यस्तै अब 2-4 हजार 10 हजारको कुरो मात्र आउँछ, त्यसमा त महोत्सव पनि हुँदैन। हामीले आफ्नै प्राइभेट सेक्टरमा चन्दा सन्दा सङ्कलन गरेर केही अब निजी क्षेत्रबाट सङ्कलन गरेर हामी गर्दै आएको छौँ र यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ। र अब उपभोक्ताहरूलाई चाहिँ अब म के भन्न चाहन्छु भने जुन हाम्रो अब यो कृषि टिभी हेरिराख्नु भएको सम्पूर्ण साथीहरूलाई यो हाम्रो नेपालकै उत्पादन चिज खाउँ, किनभने अहिले हाम्रै देशको उत्पादन बरु 2-4 पैसा महँगो पऱ्यो भने 3 किलोको ठाउँमा 1 किलो मात्र खाउँ। र जुन हाम्रो अहिले चाहिँ गर्भवती महिलाहरूको लागि एकदम गुणस्तर माछा हुन्छ, बच्चाहरूलाई एकदम राम्रो छ, त्यस्तो चाहिँ चिज खाउँ। यही भन्दै अब म बिदा हुन्छु। एकचोटि फेरि अब यो विजया दशमी र तिहार र छठको धेरै धेरै शुभकामना दिँदै म नेपाल मत्स्य व्यवसायी सङ्घ बाराको तर्फबाट, जिउँदो माछा व्यवसायी सङ्घ केन्द्रको तर्फबाट यो शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार।
हजुर, हस्त दर्शक महानुभावहरू, आज यहाँहरूले कस्तो माछा सेवन गर्नुपर्छ जुन उहाँले सम्पूर्ण कुराहरू बताइसक्नु भएको छ। त्यसर्थ सम्पूर्ण दर्शक तथा आम कृषकहरूलाई विजयादशमीको शुभकामना दिँदै आजको अतिथि जङबहादुर शाहजीसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।